लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित मानिस पक्राउ सन्दर्भमा 2081 2/5 गते अन्दाजी 16:45 बजेको समयमा जिल्ला काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा स्थित चेक पोइन्टमा महेन्द्रनगरदेखि काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 4056 नम्बरको यात्रुबहाक बसलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोली तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा सहितको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा उक्त बसको A11 number सिटमा सवार जिल्ला बाँके कोहलपुर नगरपालिका 12 वर्ष 32 को सचिन राणालाई चेक जाँच गर्दा निज सचिन राणाले लगाएको सेतो रङको प्यान्टको बायाँ खल्तीभित्र सेतो रङको प्लास्टिकमा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ फेला पारी प्लास्टिक हटाएर मान्यता प्राप्त तराजुमा तौल गर्दा 48 ग्राम रहेको र उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित निज सचिन राणालाई नियन्त्रणमा लिई प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान कार्य भइरहेको। मुकुन्द श्रेष्ठको घर गोदाममा डेल कम्पनीको लोगो सादा मोनिटरमा, यो पनि इन्ट्रेस्टिङ छ है, लेबलिङ गरी बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उक्त स्थानमा अनुसन्धान गर्दा बर्मा देश भई काजी कामनपा 22 बस्ने वर्ष 22 को तुषार अग्रवाल समेतलाई नक्कली कम्पनीको लेबलिङ गरिएको तथा गर्दै गरेको अवस्थामा निम्न थान कम्प्युटर सहित नियन्त्रण लिनुका साथ उमेश मुटबरीलाई नक्कली कम्पनीको लेबलिङ भई न्यु रोडमा पसलमा बेचबिखनको लागि थान 6 सहित नियन्त्रणमा लिएको। तुषार अग्रवालबाट कम्पनीको लोगोसहितको मोनिटर 10 कार्टुनको 5 का दरले 50 थान, लोगो बिनाको 37 कार्टुनको 5 का दरले 185 गरी 235 थान, उमेश मुटबरीबाट कम्पनीको लोगोसहितको मोनिटर थान 6, जम्मा बरामद 286 थान, जम्मा पक्राउ सङ्ख्या 2।